विदेशमा बस्ने नेपालीहरूले आफ्नो मातृभूमि जान पाउनुपर्छ, आफ्नो मातृभूमिमा लगानी गर्न पाउनुपर्छ, आफ्नो मातृभूमिमा रहेको आफ्नो धन सम्पत्तिहरू संरक्षण गर्न पाउनुपर्छ भन्ने यो माग राखिरहँदाखेरि यस माग मार्फत सबैभन्दा ठुलो फाइदा हुने कसलाई भन्दा नेपाल सरकारलाई नै हो। तपाईहरुलाई थाहा छ, विदेशमा बस्ने नेपालीहरूको लागि भनेर एनआरएनए नागरिकताको विषयमा विभिन्न छलफलहरू पनि भए, विभिन्न गोष्ठीहरू पनि भए, विभिन्न किसिमका राजनीतिक निर्णयहरू पनि भए। तर एक किसिमको निचोडमा पुगिसकेको अवस्था थियो। कार्यान्वयन पक्ष फितलो भएको कारणले फेरि पनि यो किचलो भयो र अहिले आएको सरकारले अब एनआरएनए नागरिकतालाई चाहिँ एउटा नयाँ मोडमा लानुपर्छ र एउटा ठोस निर्णय निकाल्नुपर्छ भनेर अघि लागिरहेको छ। अब एनआरएनए नागरिकता कस्तो हुन्छ, यसले के के गर्छ र एनआरएनए नागरिकताले हामी विदेशमा बस्ने नेपालीहरूलाई बढी फाइदा हुने हो कि नेपाल सरकारलाई फाइदा बढी हुने हो? विदेशमा बस्ने नेपालीहरूको नेपालमा रहेको धन सम्पत्ति अब के हुने हो? विदेशबाट नेपाल जाँदाखेरि फेरि भिसा लगाउनु पर्ने हो कि के गर्नुपर्ने हो? कस्तो किसिमको हुन्छ यो, कस्तो किसिमको हुनुपर्छ? नेपालमा रहेको सम्पत्तिहरूको अब कसरी चाहिँ किनबेच गर्न पाइन्छ, कति सम्पत्ति राख्न पाइन्छ, कति व्यापार व्यवसाय गर्न पाइन्छ, यी यावत विषयहरू, यी यावत छलफलका विषयहरू एनआरएनए नागरिकतासँग जोडिएका छन् र अहिले आउने सरकारले अब यसलाई निष्कर्षमा पुर्याउने लगभग तयारी गरिसकेको छ। अब के हुन्छ त एनआरएनए नागरिकता प्राप्त भइसकेपछि विदेशमा बस्ने एनआरएनएहरूलाई के फाइदा हुन्छ भन्नुभन्दा पहिले एनआरएनएहरूलाई यदि पूर्ण अधिकार सहितको नागरिकता दियो भने नेपाललाई कति ठुलो फाइदा हुन्छ, छोटो मिठो रूपमा हेरौँ है त। नेपालमा लगभग हरेक दिन 2000 को सङ्ख्यामा युवाहरू, युवतीहरू जुन काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुन्छन्, उनीहरू विदेश पलायन भइरहेका छन्। दोस्रो नम्बरमा नेपालमा पहिलेको तुलनामा अहिले जन्मदर एकदम घट्दो अवस्थामा गएको छ। यसले के देखाउँछ भने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो अवस्थामा गइरहेको छ। यसलाई एक किसिमले पपुलेसन चाहिँ भ्याकुम भएर बाहिर गइरहेको छ, राम्रो राम्रो जनशक्ति चाहिँ बाहिर गइरहेको छ भन्ने बुझौँ। यहाँनिर मैले के जोड्न चाहेँ भने यदि नेपालमै व्यापार व्यवसाय गर्नको लागि नेपाल सरकारले पूर्ण अधिकार सहितको नागरिकताको व्यवस्था गर्ने हो भने लगभग 1 लाख विदेशमा रहेका नेपालीहरूले ल नेपालमा घर बनाउने निर्णय गरे विभिन्न ठाउँमा भने अब सोच्नुहोस्, 1 लाख घर बनाउनको लागि कति पैसा चाहिएला? त्यो त विदेशबाट आउने भयो नि त। कति कामदार चाहिएला? त्यो त नेपालकै कामदार युज हुने भयो नि त। कति राजस्व उठ्ला त्यहाँबाट, कति कर तिर्नु पर्ला, कति भन्सार झार्ला, कति सिमेन्ट प्रयोग होला, कति ढुङ्गा प्रयोग होला, कति बालुवा प्रयोग होला, कति डन्डा प्रयोग होला, कतिवटा गाउँ बन्लान्, कतिवटा सहर बन्लान्, कतिवटा किराना पसल खोल्लान्, कति मान्छेले रोजगारी पाउलान्। र यहाँ बसेका मान्छेहरूले त्यो आफ्नो घर बनाउने भन्नेको मतलब एउटा माटोप्रतिको माया, एउटा आफ्नो जन्मिएको ठाउँको माया, यो माटोको माया, यो देशको माया भन्ने कुरो यो बुझ्नको लागि मान्छेले विदेशै आउनुपर्छ क्या। नेपालमा बसेर यसको यस्तो हुन्छ माया, माटोको माया यो हो, देशको माया यो हो भन्नलाई धेरै गाह्रै हुन्छ। केही केही व्यक्तिहरूले बुझ्न सक्छन्, तर सबैले बुझ्नलाई गाह्रै हुन्छ। विदेशमा बसेका नेपालीहरूले कति रियल इस्टेट बिजनेसहरू गरिरहेका छन्। यदि यहाँका मानिसहरूले नेपालमा पनि रियल इस्टेट बिजनेस गर्न सक्छन्, ठुला ठुला बिजनेस हाउसहरू खोल्न सक्छन्, ऊर्जामा लगानी गर्न सक्छन्, साना साना जलविद्युत आयोजनाहरूमा लगानी गर्न सक्छन्। अझ विदेशमा रहेका नेपालीहरूलाई यदि नेपाल सरकारले आह्वान गर्यो भने नेपालको ऋण कति छ त्यो सबै तिर्दिन सक्ने क्षमता राख्ने व्यक्तिहरू छन् विदेशमा। यो नेपाल सरकारले बुझ्नु जरुरी छ। लगानीको अर्को एउटा ठुलो क्षेत्र सेयर बजार पनि एनआरएनएहरूको कारणले बुम हुन सक्छ र लगानीको वातावरण चाहिँ बनाउने हो भने सेयर बजारमा लगानी गर्न इच्छुक मानिसहरू प्रशस्तै छन्। यो नागरिकताको व्यवस्था छ नि, यो राम्रोसँग गर्न सकियो भने यो विदेशमा बस्ने नेपालीहरूलाई भन्दा पनि नेपाल सरकारलाई नै धेरै ठुलो फाइदा यसले दिन्छ भन्ने हामीलाई लाग्दछ। नेपालमा डाक्टरहरूको धेरै ठुलो अभाव छ। नेपाल मेडिकल काउन्सिलमा लगभग 45,000 डाक्टरहरू त्यहाँ दर्ता भए पनि डाक्टरहरू सबै विदेशमा छन्। लगभग 15,000 डाक्टर मात्रै कार्यरत छन्, जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ स्वास्थ्य क्षेत्र एकदम जोखिमपूर्ण अवस्थामा छ भन्न सकिन्छ। तर अब विदेशमा हेर्नुहोस्, विदेशमा यति चर्चित नेपाली डाक्टरहरू हुनुहुन्छ, मुटुको शल्यक्रिया गर्ने, कृत्रिम मुटुको शल्यक्रिया गर्ने, कृत्रिम मुटु हाल्ने, यस्तो यस्तो चर्चित चर्चित जुन चाहिँ विश्वमै चर्चित नेपाली डक्टरहरू चाहिँ विदेशमा काम गरिरहनु भएको छ। उहाँहरूको सिपलाई, उहाँहरूको जुन एक्सपिरियन्स छ त्यसलाई नेपालमा लगेर चाहिँ नेपालका डक्टरहरूसँग, नेपालका अरू चिकित्सा क्षेत्रका मानिसहरूसँग त्यो सिप योग्यताहरूलाई सेयर गर्न सक्यो भने कति फाइदा होला। एनआरएनए नागरिकताको विषयमा केही व्यक्तिहरूले गरेका यी कुराहरू पनि सुनौँ न त हामी।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछ।
र यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्रै होइन, हाम्रो यो मुटुको अंश बन्नेछ। र यो मुटुको अंश बनिकन प्रत्येक धड्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ।
एकपटकको नेपाली सधैँको नेपाली, यहाँ माननीयज्यूले पूर्व वक्ताले पनि भनिसक्नुभयो। आज जसका पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस्। र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईँहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु।
म प्रधानमन्त्री हुँदा मेरै हातले एनआरएनका तत्कालीन अध्यक्ष कुल आचार्यले पहिलो गैर आवासीय नेपाली नागरिकता प्रदान पनि गरिएको हो। त्यस यता झन्डै 4000 जना एनआरएनहरूले गैर आवासीय नेपाली नागरिकता लिइसक्नु भएको छ, तर सरकारले मातहतका निकायलाई एउटा सर्कुलरसम्म नगर्दा त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले उहाँहरू भन्नुहुन्छ यो त कागजको खोस्टो सरह भयो भनेर गुनासो गरिरहनु भएको छ। अहिले आएर एनआरएनलाई निशुल्क भिसा दिने प्रावधान राख्नु हास्यास्पद छ। संविधानले नै राजनीतिक बाहेकका सबै अधिकार नेपाली नागरिक सरह पाउने कुरा सुनिश्चित गरिसकेपछि फेरि भिसाको प्रावधान संविधानको मर्म र भावना विपरीत छैन र? यसले एनआरएन लगानीलाई मात्र दुरुत्साहित गर्दैन, दोस्रो तथा तेस्रो पुस्ताका एनआरएनहरूलाई नेपालसँग जोड्ने पहलमा पनि आघात पुग्दैछ। त्यसैले संविधानले एनआरएनलाई दिएको अधिकारमा दायाँ बायाँ नहुने गरी तत्काल कार्यान्वयन ल्याउन म सरकारलाई जोरदार आग्रह पनि गर्छु र खबरदारी पनि भन्न चाहन्छु।
विभिन्न मुलुकमा बसोबास गर्ने नेपालीलाई एकबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई मातृभूमि नेपालको आर्थिक तथा सामाजिक विकासमा सदुपयोग गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ एनआरएनए सन् 2003 मा स्थापना भएको थियो।
लिनु अनौठो लागिरहेछ, भिजा लिनुपर्छ रे। गैर आवासीय नेपाली नेपाल प्रवेश गर्दा भिजा लिनुपर्छ। युएस, अमेरिका, क्यानाडा, इभन अन्य अन्य मुलुकहरूको उनीहरू त सामान्य त्यो कार्ड मात्रै देखाउँछन् के आफ्नो देशमा इन्ट्री गर्ने बेलामा।
हो।
हामी कहाँ त अब आवेदन दिनुपर्छ, भिजा फर्म भर्नुपर्छ, भिजा फी तिर्नुपर्छ।
फेरि दिएको चाहिँ नागरिकतै छ होइन त, भने त त्यसलाई नागरिकतै छ।
दिएको नागरिकतै छ। के हो त्यो डुअल सिटिजनसिप भने मैले बुझ्नै सकेको छैन कि, म त अध्ययनै गर्दैछु। त्यो चाहिँ सबैभन्दा अमिल्दो के, हामी कहाँ केले भ्याउँदैन कि जस्तो लाग्छ कि।
एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई मूर्त रूप दिनेछौँ। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधानमा समसामयिक संशोधन गरी।
आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो।
नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुन सक्छ? यसको आवाज दिनुहोस्। कुलजी, के लिएर हिँड्दैछ तपाईँ खोस्टोमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ।
यस्ता हल्ला हजार मान्छे डुलाएर आएकै मान्छे हो हामी। दुईजनाले नारा लाएर के हुन्छ भने तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। अनि यहाँ आएर अहिले अरू कुरा चाहिँ गर्नु ठुलो कुरा, तपाईँहरूले आफ्नो खुसीले नेपाली नागरिकता त्यागे हो।
हामी वंशजको नागरिक हो।
पूर्ण अधिकार सहितको एनआरएनए नागरिकता अब लगभग कार्यान्वयनमा आउने अवस्था सिर्जना भइसकेको छ र यो आइसकेपछि भोलि हामीहरू वडामा कार्यालयमा गयो भने एनआरएनए नागरिकता कसरी बनाउने भन्ने झन्झट नहुने गरी कानुनहरू बनाएर यसको कार्यान्वयनको पक्षलाई दह्रो बनाएर ल्याउँदैछ भन्ने सुनिएको छ। यो आइसकेपछि के होला? अब विदेशमा रहेका नेपालीहरूले नेपाल जाँदाखेरि भिसा हाल्नु पर्दैन। नेपालमा कुनै पनि व्यापार व्यवसाय सञ्चालन गर्नको लागि सहज रूपमा गर्न पाइनेछ। नेपालमा रहेको सम्पत्तिहरू जति पनि किनबेच गर्न पाइनेछ र अरू सम्पत्ति थप्न पनि पाइनेछ।
विदेशमा रहेका आफ्ना सन्तानहरूलाई वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न पाउनेछन् र जसले के गर्दछ भने अर्को नेक्स्ट जेनेरेसनले पनि नेपालमा लगानीको वातावरण सिर्जना गर्नको लागि सहजता हुँदै जानेछ। यहाँनिर मलाई थप्न मन लागेको कुरा के भने नेपालमा भएका हरेक परिवर्तनमा विदेशमा रहेका नेपालीहरूले यदि साथ नदिने हो भने ती कुनै पनि परिवर्तन सम्भव हुने थिएनन् र अब आउने दिनमा पनि हुनेवाला छैनन्। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने पनि यदि विदेशमा रहेका नेपालीहरूले समर्थन नगरेका थिए भने अहिलेको सरकार बन्ने अवस्था रहने थिएन। यो कुरा अहिलेका सरकारका प्रतिनिधि, सभापति, मन्त्रीहरू सबैले बुझेका छन्। हाम्रो छिमेकी मुलुक भारत, पाकिस्तान लगायत अन्य मुलुकहरूले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई चाहिँ पूर्ण अधिकार सहितको एक किसिमको नागरिकको व्यवस्था गरिसकेको छ र उनीहरूसँग भएको सिप, लगानी आफ्नो देशमा भित्र्याइसकेको छ र देशको विकास गरिसकेको छ भने यो नेपालले पनि गर्नु आवश्यक छ। मलाई यहाँनिर एउटा कुरो जोड्न मन लाग्यो। त्यो विगत धेरै वर्षदेखि विदेशमा रहेका केही धनाढ्य व्यक्तिहरू छन् जसले नेपालमा ठुलो लगानी गरिरहेका छन्। उनीहरूलाई एनआरएनए नागरिकता पनि चाहिएको छैन, एनआरएनए कार्ड नै पर्याप्त छ। त्यो कार्डमा यस्तो यस्तो किसिमको चाहिँ वेहरू छ जुन वे मार्फत उनीहरूले यति ठुलो लगानी भित्राइरहेका छन् र यति धेरै फाइदा लिइसकेका छन्, त्यो तपाईँहरूले आफै बुझ्न सक्नुहुनेछ। र नेपाल सरकारले पनि त्यसलाई अहिलेसम्म कन्ट्रोल गर्ने कुनै निकाय नै बनाउन सकेको छैन। यहाँनिर मलाई एउटा कुरो जोड्न मन लाग्यो। आफ्नो घरमा एउटा कार्यक्रम छ, घरको मानिसहरूसँग चाहिँ सरसल्लाह नगरिकन छिमेकीसँग गएर सरसल्लाह गर्ने, कस्तो किसिमको प्रोग्राम बनाउने हो भनेर, अनि प्रोग्राम सञ्चालन गर्ने, अनि त्यसपछि भोलि प्रोग्राम असफल भएपछि छिमेकीले त आएर त्यो प्रोग्राम बनाइदिँदैन, अनि घरकाहरूसँग दुःख मनाउ गर्ने, यस्तो काम पो हुँदैछ कि? विदेशमा रहेका नेपालीहरू भनेको जहिल्यै पनि नेपाललाई माया गर्ने हुन्। विदेशमा रहेका नेपालीहरूलाई नेपालमा गएर अब पैसा कमाउनु छैन, देश बनाउनु मात्रै छ, नेपालको मायाको कारणले जान्छन्। यस्तो यस्तो नेपालीहरू हुनुहुन्छ जसले नेपालमा गएर फ्रीमा काम गर्न समेत तयार हुनुहुन्छ, किनभने उहाँहरूलाई अब भ्रष्टाचार गर्नु छैन, सम्पत्ति कमाउनु छैन, विकास मात्रै गर्नु छ। कति मानिसहरू भन्ने गर्दछन् आफ्नो बल छौन्जेल विदेशमा बस्यो अनि बुढेसकालमा आएर नेपालमा आउन खोज्छ, त्यसकारण एनआरएनए नागरिकता स्वीकार्य हुँदैन भन्छन्। यसमा के बुझ्नु जरुरी छ भने जो मान्छे विदेशबाट नेपाल जान्छ ऊ खल्तीभरि डलर लिएर जाने हो, खाली हात जाने होइन, सिप लिएर जाने हो। त्यसमा रहेका नेपाली विज्ञहरूलाई यदि नेपाल सरकारले तपाईहरूको समय हामीहरूलाई दिनुहोस्, हामीहरू पैसा तिर्न सक्दैनौँ, देशलाई सहयोग गर्नुहोस् मात्रै भनौँ न, हजारौँ लाखौँ नेपालीहरू योग्य जनशक्ति हरेक क्षेत्रमा, एउटा क्षेत्रमा मात्रै भन्दिनँ म, हरेक क्षेत्रमा योग्य जनशक्तिहरू नेपालमा फ्रीमा योगदान दिन तयार हुन्छन्। यो अहिलेको सरकारले बुझेको छ। त्यसकारण त एनआरएनए नागरिकता विशेष रूपमा यसले हेरिरहेको छ। विदेशमा बस्ने नेपालीहरू धेरैले वंशजको नागरिकता लिएका हुन्छन्। कानुनले यस्तो बनाइरहेको छ कि वंशजको नागरिकता लिने मानिसहरूभन्दा अङ्गीकृत नागरिकता लिने व्यक्तिहरूलाई अझ माथि उकास्न खोजिरहेको छ। नेपालको नागरिकता ऐनमा विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहने छैन भनिएको छ। यसको मतलब यो होइन कि नेपाली नागरिकता पूर्ण रूपमै स्वत खारेज हुनेछ। हामी विदेशमा बस्ने नेपालीहरूले विदेशी नागरिकता लिएपछि नेपालको नागरिकता जबसम्म हामीले खारेज गर्ने भनेर साइन गर्दैनौँ तबसम्म खारेज हुनेवाला छैन। कानुनले पनि त्यही भन्छ। वंशजको नागरिकता त्याग्नको लागि स्वेच्छाले निवेदन दिनुपर्छ, यो स्वत खारेज हुँदैन। त्यसकारण विदेशमा बस्ने जति पनि हामी नेपाली छौँ, हामीले नेपालमा गएर हाम्रो नागरिकता खारेज गरी पाऊँ भनेर निवेदन नदिएसम्म हाम्रो नागरिकता खारेज हुँदैन। नेपाल सरकारले यो बुझ्नु जरुरी छ कि आफ्ना छिमेकी मुलुकहरूको पनि केही अनुसरण गरेर विदेशमा भएका नेपालीहरूलाई नेपाल लगानी भित्र्याउने, उनीहरूको सिप भित्र्याउने यो व्यवस्था गर्नु जरुरी छ, जसले देशको आर्थिक उन्नति, सामाजिक उन्नति, हरेक क्षेत्रमा उन्नति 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 मात्रै हुनेछ। विदेशमा रहेका नेपालीहरूको लगानी सिप भित्र्याउने यो एउटा सुनौलो अवसर अहिले नयाँ नेपाल सरकारले गर्न लागिरहेको छ। यो एकदम स्वागतयोग्य छ। एकपटकको नेपाली सधैँको नेपाली, पूर्ण अधिकारसहितको एनआरएनए नागरिकता सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको चाहना। यहीँनिर मलाई जोड्न मन लाग्यो, एनआरएनए नागरिकता वास्तवमै यो साधारण मान्छेहरूको लागि हो कि यस्तो पनि लाग्छ।
केही व्यक्तिहरूले यति ठुलो लगानी गरेका छन्, धनाढ्य व्यक्तिहरूले, उनीहरूलाई खोइ त लगानीमा कहाँ सीमा लागेको छ, उनीहरू लगानी गरि नै रहेका छन्।
कन्टिन्युसली 2013-14देखि नै बनिरहेकै हो होइन। विभिन्न परिस्थितिहरू पर्यो, हुँदा हुँदै लागत पनि कहाँ कहाँबाट पुगेर अब करिब 15 अरब पुग्छ कि जस्तो छ, अझै थाहा छैन होइन। अब तर पनि 6-7 महिना, अब 3-4 महिना बाँकी छ सक्नलाई, करिब 15 अरब पुग्ला। तर हामीलाई खुसी के लागेको छ भने अब यो चाहिँ 2 महिना अगाडि हामीले फेरि नयाँ साइन गऱ्यौँ म्यारियट इन्टरनेसनलसँग, जुन आज चाहिँ तपाईँहरूले देख्नुभयो म्यारियट इन्टरनेसनलको बोर्डको चेयरै अध्यक्ष नै आउनुभयो होइन, डेभिड म्यारियट, कि यो चाहिँ होटल साउथ एसियाको भनेपछि इन्डिया कलेक्सन लग्जरी होटल हुने भएको छ। नाउँ चाहिँ हामीले ट्रेडमार्क रजिस्ट्रेसनको लागि दिएका छौँ, अब 1-2 हप्तामा त्यो आउँछ होला, त्यसैले हामीले पनि पब्लिक नगरेको हो अहिले हामीले होइन। तर पनि म्यारियटकै रिक्वायरमेन्ट अनुसार सबै भइरहेको छ। म्यारियट इन्टरनेसनल जुन चाहिँ होटल कम्पनी छ नि, संसारको सबभन्दा ठुलो होटल कम्पनी हो नि त, त्यसकोमा चाहिँ जस्तो रिच कार्लटन भयो होइन, ती होटलहरूको त्यहाँ लग्जरी कलेक्सन हुन्छ।
त्यहाँनिर चाहिँ विदिन उनीहरूको 5 स्टार होटलमा लेभल हुन्छ। त्यस माथिको लेभलमा चाहिँ लग्जरी कलेक्सन, एडिसन भन्ने, अनि के अरे जेडब्लु म्यारियट, यिनीहरू चाहिँ एउटा लेभलमा हुन्छ भने म्यारियट सेराटनहरू चाहिँ अर्को लेभलको उसमा गनिन्छ क्या। So this hotel is probably the first hotel म्यारियटले manage गरेको लग्जरी कलेक्सनको brand, not only in Nepal, the whole South एसियामा।
मैले South Asia
basically उहाँ चाहिँ अहिले अरू ठाउँमा आउनु परेको कारणले गर्दा यहाँ पनि जस्तो पनि भेट्छु, लग्जरी कलेक्सन फर्स्ट प्रपर्टी भएको कारणले गर्दा उहाँलाई चाहिँ एकदम किन भएर कर्टेसी भिजिटै जस्तो मात्रै हो।
कर्टेसी भिजिट मात्रै हो।
यहाँ भइसक्यो हाम्रो पहिल्यै भइसक्यो।
अब त्यो हुन त हुने, उहाँले केही गर्ने कुरै आउँदैन होइन।
उहाँले के गर्ने कुरा अब यो सिधाएर उहाँले ह्यान्ड ओभर गरिदिने यो वर्ष that's it.
बट तर के पायौँ भने उहाँहरू धेरै खुसी हुनुहुन्छ, हामीले देखायौँ नि त होइन।
देखायो।